ल नमस्ते अनि गुड मर्निङ सबैजनालाई, अनि ह्याप्पी न्यु इयर। आज हाम्रो न्यु इयर हो। अनि म चाहिँ जाँदैछु, आज हामी हस्पिटलमा न्यु इयर मनाउनु हुँदैन। आज यस्तो चिसो छ साथीहरू फेरि होइन। अनि म त निस्किसकेँ। अनि यहाँ छ हाम्रो कुचो कुचो तरकारीहरू। अनि आज बिहानको ब्रेकफास्टदेखि सबै तलै गर्ने भनेको छ सबैजना। अनि अफ, जसको अफ छ उसले चाहिँ आज यताउति खानपिनमा हेल्प गर्छ भने जसको ड्युटी छ उनीहरू ड्युटी नै गर्छ। आधी हामी ड्युटीमा बस्छौँ अनि आधी खानेकुराहरू रेडी गर्नुमा बस्छ। अनि आज मेरो खासमा नाइट हो। अनि आज ठ्याक्कै न्यु इयर नि परेको रहेछ। अनि त्यही भएर म चाहिँ आज यताउति उसमै हुन्छु। अनि यहाँ देखियो साथीहरू, घाम आइपुगिसक्यो। घाममा चाहिँ यहाँ आइपुगेको छैन, उदाउन चाहिँ उदाइसक्यो, तर हाम्रो यो गाउँमा चाहिँ परेको छैन। 8:30 बजे पर्छ। ओहो, 8:30 हुन लागिसकेछ। र हात कठिन भइसक्यो मेरो। अघि हामी आइपुग्यो हस्पिटल। अनि यहाँ हाम्रो उत्तम दाइ आउनुभएर नि झाडु लाग्छ। त अरू खै त, अरू अरू भित्र हुनुहुन्छ? ए ल, देखो गाइसहरू, अनि अस्पतालहरू बन्द हुँदैन, अनि टाढो जान मिल्दैन किनभने केसहरू आउँछ, घरिघरि फोन आउँछ, त्यही भएर एक दुईजनाको छोडो नि नहुने होइन। त्यही भएर हामी सबैजना एकै ठाउँमा हुनेछौँ। देखो गाइस, ये हम है। ओ, अर्को यहाँ छ हाम्रो अब ब्रेकफास्ट चाहिँ यहाँ बनाउने, त्यसपछि खाना चाहिँ अन्त बनाउने, किनभने सबैजना भेला भएपछि बल्ल चुलोहरू तयार हुन्छ। यो चाहिँ हाम्रो हस्पिटलको यहाँ क्वार्टरमा बस्नेहरूको किचन हो। म चाहिँ अहो ब्रेकफास्टको लागि चना केरो अनि अन्डा छ। चना केरो हिजो राति भिजाइराखेको सकेछ। निधार क्या टल्किरह होला है। फेस वास लगाउनु भएर केही पनि लगाएन कि मैले, यत्तिकै दौडेर आएको नि त म ड्युटी छु। अनि मेरो साथीहरू चाहिँ लगभग आधा आधी आइसक्यो। मर्निङ ड्युटीहरूको चाहिँ ड्रेसमा छन्। चिया तातो बनाउँदैछ। नखाने अहिले, एकछिनपछि खाने हो र। त्यो चना केरो, अन्डा अनि कफी खाने, कफी। अघि म चाहिँ होइन, तपाईँहरूलाई अघि मैले बोरामा के लिएर आएको थिएँ त्यो देखाउँछु त। यहाँ राखेको छ यो हो लसुनको अचार अनि काउली अनि धनियाँ, यो हो धनियाँ। साथीहरू, घाम त्यसै गाउँ यस्तो देखिन्छ। अघि म चाहिँ छु किचनमा। म चाहिँ ब्रेकफास्ट, हाम्रो ब्रेकफास्ट बन्दैछ। यहाँ अन्डा अलरेडी पाकिसक्यो अनि चना बाँकी भएको। अनि यहाँनिर चाहिँ हाम्रो चना हुँदैछ। यहाँ मैले आवश्यक पर्ने मसला चाहिँ सबै थोक ल्याएर राखेको छ, मोल्न मात्रै बाँकी छ। हाम्रो चना चाहिँ बोइल भइसकेको हो, अलरेडी पाकिसक्यो। अब मजाले मोल्न मात्रै बाँकी छ। कराही सानो होला जस्तो लाग्यो बरु, योभन्दा ठुलो कराही छैन हामीसँग, त्यसैले बिस्तारै बिस्तारै एडजस्ट गर्नुपर्ने हुन्छ साथीहरू। अर्को छ।
पेमा तिनजनाको त हुन्छ नि त।
हाम्रो यहाँ कराही चिया पाक्दैछ, स्पेसल मिल्क कफी। यहाँ छ अन्डा, यहाँ छ चना। सुरु भइसक्यो, हाल्दै हुनुहुन्छ सुषमा दिदीले। टडन टडन भएर। साथीहरू, हाम्रो ब्रेकफास्टमा टडन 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 सबैजना। देखो साथीहरू, हामी यहाँ रेडी गर्दैछौँ। म चाहिँ लसुन पिस्नुमा छु, अब पेस्ट बनाउने लसुन अदुवाको। हामी यहाँ छौँ छतमाथि, यहाँ बसेर तल बिरामी आएको नआएको देख्छ नि त, अनि त्यही भएर बिरामी छैन आज, सुक्खा सुक्खा छ। यता हुनुहुन्छ हाम्रो रजनी सिस।
हेलो।
लसुन दुईजनाले कुट्दै हो। उतापट्टि हुनुहुन्छ हाम्रो सुषमा, केलाउने भाग। हम है केलाउने मान्छे, मार्ने मान्छे यहाँ छ। हामी चाहिँ यहाँ कुखुरा काट्दैछौँ गाइजहरू। यो 7 किलो 800 ग्रामको कुखुरा हाम्रो आजको पिकनिकको मासु।
ल, चल जाऊ।
हजुर, कुखुरा अब काट्न सुरु भइसक्यो। सुषमा दिदी। रोस्टलाई अलिक ठुल्ठुलो गर्नु सुषमा दिदी, ठुल्ठुलो गर्नु। हाम्रो चाहिँ मासु काट्न सुरु भइसक्यो। मासु चाहिँ दुई भाग गर्ने हो, त्यो लागि आधी ग्रेभीको लागि लेग पिस। साथीहरू, हाम्रो बाहिर रोस्ट बन्ने हो। रोस्टको लागि यहाँ मासु म्यारिनेट हुँदैछ। अय्यो होइन, मोलेर एकछिन उ गर्न छोडेको हामीले। अब हामीले यहाँनिर प्याज छ, कौली छ, यो भेजको लागि हो। यहाँनिर अब के गर्ने रे, के को छोइला रे, हामी मस्यौराको छोइला बनाउनु लागेको। यहाँ छोइला चाहिँ भित्र बन्छ, अचार र ऊ चाहिँ भित्र बन्छ, अनि हाम्रो रोस्ट चाहिँ बाहिर बन्छ। कहाँ लोहे हम भनेको। It's time for roast, काउली तरकारी, गुन्द्रुक अचार, भुजा। के? अच्छा। ता झम्लो, वा, चिसो पनि चम्चा ल्याएर रहेछ। त हाम्रो पाक्दैछ रोस्ट। भयो? हो नि त। सर्भ गर्दै हुनुहुन्छ हाम्रो डक्टरले। ओके, खान थालिसके साथीहरू। It's new year रे। हाम्रो आइटम अचार, काउली तरकारी, मासु। ओके, अहिले बिहान बेलुकीको 5:30 भएको छ। अनि बाहिर अँध्यारो अँध्यारो हुन लागिसकेको छ। अनि यहाँ हेर्नु, हाम्रो साथीहरू डान्स गर्दैछन्। अनि यहाँ मासु पाक्दैछ होइन, यहाँनिर यताउति भइसकेको छ। म चाहिँ यहाँ पापड बनाउनेवाला छु। आज यति धेरै मेसी छ भने नि हाम्रो किचन। होइन, अब अहिले हामी बनाउन लागेको पुलाउ हो। पुलाउको लागि चामल चाहिँ कहाँ छ साथीहरू, अघिदेखि भिजेर बसेको छ चामल यहाँ। रोस्ट यहाँ छ हाम्रो, यहाँ गीत बज्दैछ। We are making papad, यति बनिसकेको छ। अनि यहाँ चाहिँ मलाई हेल्प गर्नलाई सुषमा दिदी हुनुहुन्छ, अहिले त्यहाँ जानुभयो कि। पापड यस्तो छ यहाँ, देखो। पापड यहाँ निचे राख्ने ठाउँ नपाएर कि यस्तो। यहाँ हाम्रो पाक्दैछ पुलाउ। ल है गाइज, हाम्रो पुलाउ पाकिसक्यो अब। टरन टरन टरन। ओके गाइज, हाम्रो सबै पाकिसक्यो लगभग। म यहाँ मासु नखानेको लागि तरकारी बनाउँदैछु छुट्टै, अन्डा करी। भेज त होइन, त्यही पनि मासु बारेको भएर मासु खान नि अन्डा खानुहुन्छ। अब दुध हालेर त्यसको लागि म तरकारी बनाउँदैछु। अन्डा अघि मैले फ्राई गरेँ, अनि त्यसपछि यो यहाँ लसुन प्याजहरू सबै फ्राई गरेँ। अहिले यो गोलभेडा फ्राई गर्दैछु। यो हल्का गलाउने, अनि त्यसपछि यो हालिदिएर टन टन गरेर दिने। ओके साथीहरू, हाम्रो चाहिँ अब सबै रेडी भइसक्यो फाइनल। अब बेलुकीको खाना हामी रहेछ पुलाउ, यो बाँड्ने कार्यक्रम भइरहेछ। डक्टरले बाँडिरहनु भएको छ हाम्रो। यहाँ छ हाम्रो भेज मासु नखानेलाई अन्डा करी। यहाँ छ हाम्रो यो फेरि अन्डा नखाने। ए, मलाई हो फोटो। आया। ल, हाम्रो आइटम। अमै। ओके साथीहरू, अब चाहिँ हामी चाहिँ होइन केक काट्न लाग्यो। हाम्रो केक चाहिँ यस प्रकारको रहेको छ। Happy New Year 2026। अब हामी एकछिन काट्ने। अनि यहाँ चाहिँ ओके, हाम्रो केक चाहिँ हाम्रो यहाँ डक्टरले काट्नुहुन्छ। ओके साथीहरू, हामी चाहिँ होइन सब कुरा सकिसक्यो। मेरो चाहिँ अब चाहिँ ड्युटीको पाला हो, ड्युटी सुरु भइसक्यो। खासै केस त छैन, अहिले चाहिँ छैन, तर इमर्जेन्सी आउँछ कि भन्ने मात्रै हो होइन। नाइटमा हामी सिङ्गल। ल साथीहरू, अब भेट्नेछ हामी अर्को नयाँ दिनको नयाँ भ्लगमा। आजलाई सबैजनालाई टाटा बाई बाई साथीहरू।